फाइनली गाइज, भण्डारी भ्लग अफिसियलमा तपाईलाई स्वागत छ। हेर्नु गाइज, यो आज चाहिँ भ्लग बनाउन गइरहेको छु म। होली खेल्न कुपुन्डे दह गएर आउनु भएको एकजना व्यक्ति एयरपोर्ट तिनकुने चोकमा खसेर बित्नु भएको छ, मर्नु भएको छ।
उमा धाराको लासको जलाउनलाई दाउरा यहाँ पिसको हिसाबले हुन्छ अरे, एउटा दाउरा चाहिँ लाग्नै पर्यो।
यसैको लागि म घाटमा लास जलाउन गइरहेको छु। पुरा भिडियो जानकारीमा दिनेछु।
100 रुपियाँ।
गर्नुभएको के गर्नुभएको भनेर म तपाईलाई जानकारी दिँदैछु। गाइज, मेरो अङ्कल लिएर जानुभएको छ। यहाँ चाहिँ तपाईँको एक पिसको 50 रुपियाँ पर्दैन, चाहे ठुलो चाहे सानो लग। हामी चाहिँ ऊ अङ्कलसँग गफ गर्दै हिँड्नु भएको छ। उहाँ चाहिँ दिदीहरू पनि आउनुभएको छ। गाइज हेर्नु, म पनि गइरहेको छु। चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। हार्दिक श्रद्धाञ्जली गाइज, जसरी पनि लेख्नुहोला, किनकि हेर्नु सल्यान कुपुन्डे गएर होली खेलेर आउँदै गरेको कार्यक्रममा एयरपोर्ट तिनकुने चोकमा खसेर गाडीबाट हाइएस्ट फोर्सबाट खसेर बित्नु भएको छ। त्यही भएर हामी गाइज लास लगेर खोलातिर गइसकेछन्। हामी चाहिँ बिस्तारै जाँदैछौँ। घाटमा हो भेरी भेरी। उहाँ चाहिँ मेरो अङ्कल जाँदै हुनुहुन्छ गाइज, दाउरा लगेर। हेर्नु, म पनि उहाँको पछि पछि गइरहेको छु गाइज। उहाँले दाउरा फाल्नुभयो गाइज।
Tarjeta.
Guys, भेरीको पानी कति रमाइलो छ, कति निलो छ है, एकदम शुद्ध हो भेरीको पानी। हेलो गाइज, हेर्नु गाइज, भण्डारी भ्लगमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइज। यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला गाइज। कहाँदेखि हेर्दै हुनुहुन्छ सो गाइज कमेन्ट गर्नुहोला। पहेँला घाम लागेको छ नि। हेलो गाइज, मेरो अङ्कल चाहिँ यहाँ अर्को अङ्कलसँग राजावादीमा कुरा गर्दै हुनुहुन्छ। राजा आउलान्, कहिले आउलान्, के गर्लान्, कसरी देश बचाउलान् भनेर गफ गरिरहनु भएको छ गाइज।
जाने होइन अब जाऊँ।
सो गाइज, अब चाहिँ यसो हामी चाहिँ घरतिर फर्किन लागेको गाइज।
उठा अझै चुक्को लाग्दैछ।
म चाहिँ फर्किएको गाइज। अब
अनि दुध खान्छ, झाँक्री गरेर पनि आइरहन्छ। एकछिनमा हुन्छ अरे। पुरा
सर गाइज म फर्किसकेँ।
तपाईँको डिस्टर्ब भएन, त्योबाट यो ढोक ढल्ने भयो, हावा उडिने उनीहरू भयो, फुटाल्ने भयो। त्यही भएर जमिन मुनिबाट पुरै गाडेर भइजाने। अब पछि पछि गएर तपाईँको सप्लाई पनि जमिन मुनिबाटै हुन्छ यो।
सुत्ताकुना पुग्यो गाइज, सुत्ताकुना पुग्यो। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म पनि यस्तै अर्को भिडियो ल्याउने छु गाइज।